नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी शंकर भण्डारी र म श्रेया नेपाल। आज मिति 2079 साल फागुन 28 गते आइतबार, चैत्र कृष्ण पक्ष पञ्चमी तिथि, तदनुसार मार्च महिनाको 12 तारीक सन् 2023, नेपाल सम्बत 1143। उपराष्ट्रपति पदका लागि जनता समाजवादी पार्टीका दुई सहित चारजनाले उम्मेद्वारी दर्ता गराउनु भएको छ। यसै प्रसंगलाई आज सबैजसो पत्र पत्रिकाले प्राथमिकताका साथ अग्रपृष्ठमा खबर बनाएका छन्। गोर्खापत्र दैनिकको यसै प्रसंगबाट कार्यक्रमको शुरूआत गर्दैछौ। उपराष्ट्रपति निर्वाचन चारजनाको उम्मेद्वारी शीर्षकमा छापिएको खबर हो यो। निर्वाचन कार्यक्रम बमोजिम शनिबार बिहान 9 देखि 2 बजे भित्र सो पदका लागि उम्मेद्वारी दर्ता गराइसक्नुपर्नेमा सो समयभित्र चारजनाले मनोनयन दर्ता गराउनु भएको हो। निर्वाचन अधिकृतको कार्यालयका अनुसार उपराष्ट्रपति पदमा नेकपा एमालेबाट अष्टलक्ष्मी शाक्य, जनता समाजवादी पार्टीबाट रामसाय प्रसाद यादव र प्रमिला कुमारी तथा जनमत पार्टीबाट ममता झाले मनोनयन दर्ता गराउनु भएको छ। उपराष्ट्रपति पदमा उम्मेद्वारी दिनेमा 3 जना महिला र 1 जना पुरूष उम्मेद्वार हुनुहुन्छ। चारैजनाले निर्वाचित राष्ट्रपति भन्दा फरक समुदायको प्रतिनिधित्व गर्नुहुन्छ। रामसाहेब प्रसाद यादव बारा 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ भने प्रमिला कुमारी राष्ट्रिय सभा सदस्य हुनुहुन्छ। यादवले जसपाको आधिकारिक उम्मेद्वार आफू रहेको बताउँदा सोही पार्टीका अर्का उम्मेद्वार प्रमिला कुमारीले दलको आधिकारिक उम्मेद्वार आइतबार मात्रै स्पष्ट हुने धारणा राख्नुभयो। संविधान बमोजिम उपराष्ट्रपतिमा राष्ट्रपति पदमा निर्वाचित भन्दा फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी निर्वाचन गर्नुपर्नेछ। संविधानको उक्त व्यवस्था बमोजिम राष्ट्रपति पुरूष र खस आर्य समुदायबाट निर्वाचित भएकाले उपराष्ट्रपतिमा महिला वा अन्य समुदायबाट प्रतिनिधित्व हुने गरी निर्वाचित हुनुपर्नेछ। उपराष्ट्रपति फरक लिङ्गको हुनुपर्ने जिकिर भएपछि जनता समाजवादी पार्टीले फरक समुदायबाट फरक फरक लिङ्गको प्रतिनिधित्व हुने गरी महिला र पुरूष दुवैलाई उम्मेद्वार बनाएको छ। उपराष्ट्रपति पदका अर्का उम्मेद्वार अष्टलक्ष्मी शाक्य नेकपा एमालेका उपाध्यक्ष एवं बागमती प्रदेशका पूर्व मुख्यमन्त्री हुनुहुन्छ। यसैबीच सत्ता गठबन्धनका राजनैतिक दलको बैठकमा उपराष्ट्रपति निर्वाचनका सन्दर्भमा सहमति जुटाउन छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको बैठकमा नेपाली कांग्रेस, नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, नेपाल समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टीका शीर्ष नेताहरूको बैठकमा उपराष्ट्रपतिमा सहमति जुटाउन संवाद भएको हो। बैठकपछि एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भूषालले भन्नुभयो, अहिलेसम्म कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपा नेपालका तर्फबाट जसपाका उम्मेद्वारलाई समर्थन हुन्छ। 9 दलकै तर्फबाट जसपाका उम्मेद्वारलाई समर्थन जुटाउने सवालमा छलफल हुँदैछ। पक्कै पनि छलफलबाट सहमतिको निष्कर्षमा पुगिनेछ। उहाँका अनुसार आइतबार पनि दलहरूबीच साझा उम्मेद्वार बनाउने सन्दर्भमा छलफल हुनेछ। उहाँले भन्नुभयो, राष्ट्रपति निर्वाचनकै सन्दर्भमा भएको चार दलबीच सहमति अनुसार राष्ट्रपति कांग्रेसलाई, प्रधानमन्त्री आलो पालो र जसपालाई उपराष्ट्रपति दिने तय भएको हो। यो विषयमा अरू दलसँग पनि छलफल अगाडि बढ़ाइएको छ। गठबन्धन भन्दा बाहिरका दल पनि सहमतिमा आउनेमा विश्वस्त छौं। उपराष्ट्रपति निर्वाचन, चारजनाको उम्मेद्वारी, साझा उम्मेद्वारबारे छलफल गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। यसै प्रसंगलाई नागरिक दैनिकले अग्रपृष्ठमा उपराष्ट्रपतिमा चारजनाको उम्मेद्वारी, शाक्यलाई अघि सारेको एमालेद्वारा गठबन्धन उम्मेद्वार रामसाय विरूद्ध उजुरी शीर्षकमा खबर बनाएको छ। नागरिक दैनिकले चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनका लागि चारजनाको उम्मेद्वारी परेको छ। निर्वाचन आयोगले शनिबार बिहान 9 देखि दिउँसो 2 बजेसम्म निर्धारण गरेको समयभित्र चारजना नेताको उम्मेद्वारी परेको हो। 8 दलीय गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टी जसपाका दुई नेताले उपराष्ट्रपतिका लागि उम्मेद्वारी दर्ता गराएका हुन्। जसपाबाट संसदीय दलका नेता रामसाय प्रसाद यादव र प्रमिला कुमारी यादवले उम्मेद्वारी दर्ता गराउनु भएको छ। गठबन्धनमै रहेको जनमत पार्टीले पनि ममता झालाई मैदानमा उतारेको छ भने एमाले अष्टलक्ष्मी शाक्यलाई उम्मेद्वारी बनाएको छ। नागरिक दैनिकले छापेको खबर हो यो। नयाँ पत्रिका दैनिकले यसै प्रसंगलाई उपराष्ट्रपति उम्मेद्वारको लैंगिक विवाद बारे आज छिनोफानो, निर्वाचन आयोगको निर्णयमा सरोकारवाला सन्तुष्ट नभए विवाद सर्वोच्च पुग्ने सम्भावना नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। कान्तिपुर दैनिकले अग्रपृष्ठमा उपराष्ट्रपतिमा गठबन्धनकै 3 उम्मेद्वार शीर्षकमा खबर बनाएको छ भने अन्नपूर्ण पोस्टले उपराष्ट्रपतिमा गठबन्धनबाटै 3 उम्मेद्वार एमालेबाट शाक्य शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ। साना दलहरू थपिँदै गएपछि नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र नेतृत्वको सत्तारूढ़ गठबन्धनमा नेता व्यवस्थापनको चुनौती बढ़दै गएको छ। राष्ट्रपतिको उम्मेद्वार चयनसँगै एमाले सहितको 7 दलीय गठबन्धन भत्काएर बनेको नेपाली कांग्रेस सहितको 8 दलीय गठबन्धनमा नेता व्यवस्थापनको चुनौती थपिँदै गएको हो। सत्ता गठबन्धनमा पछिल्लो समय बाबुराम भट्टराईले नेतृत्व गरेको नेकपा समाजवादी पार्टी नेसपा र प्रभु शाह नेतृत्वको आम आदमी पार्टी समेत सामेल भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा उपराष्ट्रपतिको उम्मेद्वार चयन गर्न शनिबार बसेको बैठकमा शाह नेतृत्वको आम आदमी पार्टी पनि सहभागी भएको हो। यो सँगै गठबन्धनमा संसदीय र संसद बाहिरका गरी 10 दल पुगेका छन्। नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनभित्रै समाजवादी मोर्चा बनाइने बताउनु भएको छ। समाजवादी मोर्चा निर्माणपछि कम्युनिष्ट एकताको पहल गरिने उहाँको भनाइ छ। माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिसटाडामा शनिबार मध्य प्रदेशमा कार्यरत पार्टी केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष प्रचण्डले समाजवादी मोर्चा बनाउन लागि बताउनु भएको हो। उहाँले पहिला समाजवादी मोर्चा बनाएपछि कम्युनिष्टहरूको वृहत्तर एकताका निम्ति बहस शुरू हुने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, जनयुद्ध र जनआन्दोलनका मुद्दा सम्बोधन भइसकेका छैनन्। शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायको सिद्धान्तका आधारमा राजनैतिक निकास दिने जिम्मेवारी हाम्रो काँधमा छ। यसका निम्ति समाजवादी शक्तिहरूको सहकार्य र एकता जरूरी छ। माओवादी धारका कम्युनिष्ट घटकबीच समाजवादी मोर्चा बनाउने विषयमा छलफल भइरहेको प्रधानमन्त्री प्रचण्डले जानकारी दिनुभयो। समाजवादी मोर्चा बन्दै गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी अन्तर्गतका आंगिक र सम्बन्धन प्राप्त क्याम्पसमा 14 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचन प्रक्रिया शुरू भएको छ। चैत 5 गतेका लागि तोकिएका निर्वाचन अन्तर्गत शनिबार मनोनयन दर्ता भएको छ। 2065 सालपछि पहिलो पटक त्रिवी अन्तर्गत देशैभरि 62 आंगिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा निर्वाचन हुन लागेको हो। यसअघि 2073 सालमा सोभियो निर्वाचनको घोषणा गरिए पनि केही केही क्याम्पसमा मात्रै निर्वाचन भएको थियो। यसपटक अधिकांश क्याम्पसहरूमा मनोनयन दर्ता भएको केन्द्रीय सोभियो निर्वाचन अनुगमन तथा समन्वय समितिका सदस्य सचिव एवं त्रिवीको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक प्राध्यापक पशुपति अधिकारीले बताउनुभयो। प्राध्यापक अधिकारीका अनुसार आंगिक मध्ये दुईवटा क्याम्पसमा निर्विरोध कमिटि चयन भएको छ। धनकुटा बहुमुखी क्याम्पसमा अनेरा सोभियो र गोर्खा बहुमुखी क्याम्पसमा अखिल क्रान्तिकारीको नेतृत्वमा निर्विरोध सोभियो निर्वाचित भएको उहाँले जानकारी दिनुभयो। यस्तै धादिङ, रूकुम पश्चिम, डोल्पा, हुम्ला, सिन्धुपाल्चोक लगायत जिल्लामा रहेका सम्बन्धन प्राप्त केही क्याम्पसमा पनि निर्विरोध निर्वाचित भएको प्राध्यापक अधिकारीले जानकारी दिनुभयो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितको गठबन्धनमा रहेका दल निकट विद्यार्थी संगठनहरूले सोभियो निर्वाचनमा काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लाका क्याम्पसहरूमा तालमेल गरेका छन्। 14 वर्षपछि सोभियो निर्वाचन प्रक्रिया शुरू नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रममा खबर सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। नेपाली रूपियाँसँग कमजोर बन्दै भारु शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। दार्चुलाको लेकम गाउँपालिका 5 का पुरूषोत्तम जोशीले पेट्रोल खरिद गरे बापत भारतीय रूपियाँ दिँदा गोकुलेश्वर पेट्रोल पम्पले लिन मानेन। पम्पले भारु लिन नमानेपछि जोशीले मोबाइल बैंकिङ मार्फत भुक्तानी गर्नु पर्यो। शैलेशेखर नगरपालिका 7 का प्रेम धामी गोकुलेश्वर स्थित हार्डवेयर पसलमा छड सिमेन्ट किन्न जाँदा विक्रेताले शुरूमै सोध्नुभयो, तपाईंसँग भारु छ कि नेरू? धामीले भारु भएको बताउने बित्तिकै विक्रेताले भारु नचल्ने तर चलाउनै पर्ने भए पूरा रकम नपाइने जानकारी दिएपछि सामान नकिनी धामी घर फर्किनुभयो। केही समय अघिसम्म सीमावर्ती बजारमा किनमेल र उपचारका लागि भारु साट्न कुनै समस्या थिएन। नेपालतर्फ पनि भारु देख्ने बित्तिकै संकलन गरेर राख्ने चलन थियो। नेरूबाट भारु सटहीका लागि कमिसन पनि दिनुपर्थ्यो, तर अहिले ठिक उल्टो छ। बजारमा मात्रै होइन, गाउँमा पनि भारु नचल्ने अवस्था आएको लेकम गाउँपालिका 5 का व्यवसायी कृष्णदेव जोशीले बताउनुभयो। पहिले भारतबाट सामान आउँथे र ती सामान किन्न भारूकै खोजी गरिन्थ्यो। अहिले अधिकांश सामान नेपालकै खरिद बिक्री भइरहेको छ। उहाँका अनुसार दार्चुलाका अधिकांश गाउँमा सामान जाने गोकुलेश्वर लगायत बजारमा भारु चलाउन मान्दैनन्। भारतमा रोजगारी गरेर घर फर्किनेका लागि पनि अहिले भारूबाट नेरू सटही चिन्ताको विषय हुन थालेको छ। नेपाली रूपियाँसँग कमजोर बन्दै भारु, नेपाली स्थानीय बजारमा स्वदेशी व्यापार व्यवसाय बढ़ेका कारण भारु कमजोर, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। सर्लाहीको लालबन्दी ईश्वरपुर चन्द्रनगर नगरपालिकामा विपन्न परिवारलाई अनेक लोभ लालच र जालझेलमा पारेर भयभरको सम्पत्ति ठगी गर्ने क्रम बढ़ेको छ। मिटर ब्याजीबाट सयौं मानिस घरबारविहीन बनेको घटना सेलाउन नपाउँदै जिल्लाका विभिन्न ठाउँमा फेरि साहुकर र आफन्तबाटै श्री सम्पत्ति गुमाउनेको संख्या बढ़ेको पाइएको हो। लालबन्दी नगरपालिका 5 मेजरगंज बस्ने 46 वर्षीय नागेश्वर महतोसँग केही समय अघिसम्म करोड़ बराबरको सम्पत्ति थियो, तर अहिले उनी सुकुम्बासीको अवस्थामा आइपुगेका छन्। आफू बिरामी हुँदा उपचार गर्न साउसँग लिएको ऋणकै कारण अहिले उनी सड़कमा आइपुगेका छन्। बेसहारालाई सहयोगको नाममा ऋण दिँदै जालसाजी गरेर घर जग्गा हडप्दै यो खबर नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। नदीजन्य सामग्री ओसार्न लेवाटार किनार स्थित त्रिशुली नदीमा बाँध बनाउन लागि छ। गोर्खाको शहीद लखन गाउँपालिका 4 स्थित ठेवाटार गाउँ नजिकै त्रिशुली नदी किनारबाट गिटी बालुवा झिकेर ओसार्न नदी छेकेर बाँध बनाउन लागि हो। नदीजन्य सामग्री उत्खननको ठेक्का पाएको त्रियुग निर्माण सेवा कम्पनीले गोर्खातर्फ सड़क नभएपछि चितवनको लेवाटारतर्फबाट ओसार्न त्रिशुली नदीमा बाँध बनाउन लागेको हो। अहिले बाँध बनाउने काम तीव्र गतिमा भइरहेको छ। समन्वय नगरी एकलौटी रूपमा नदी नै थुनेर बाँध बनाउन थालिएपछि चितवनको इच्छा कामना गाउँपालिकाले विरोध गरेको छ। नदी थुनेर गिटी बालुवा ओसार्दा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ, त्यसका लागि हामीसँग समन्वय गरिएको छैन। इच्छा कामना गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरूङले भन्नुभयो, नदी थुनेर गिटी बालुवा ओसार्न हामीसँग पनि समन्वय हुनुपर्ने हो। नदीजन्य सामग्री ओसार्न त्रिशुलीमा बाँध। यो खबर नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ।
बालिकालाई झारफूकबाट उपचार गर्ने नाममा अमानवीय क्रूरता देखाएको भन्दै प्रहरीले रूपन्देहीको सैना मैनामा 17 जनालाई पक्राउ गरेको छ। राजधानी दैनिकले छापेको खबर हो यो। रूपन्देहीको सैना मैना नगरपालिका 10 बेमतेनीमा बिरामी बालिकालाई झारफूकबाट उपचार गर्ने भन्दै हत्या गरेको आरोपमा प्रहरीले 17 जनालाई पक्राउ गरी अनुसन्धान थालेको हो। कथित माताले झारफूकबाट उपचार गर्ने भन्दै कुटपिट गर्दा 14 वर्षीय बालिका सीता गेवालीको मृत्यु भएको थियो। गत 20 फागुन राति 8 बजे झाँक्री कहाँ लगिएकी सीतालाई बोक्सी बकाउने भन्दै लछार पछार पारी कुटपिट गरेको र सोही क्रममा उनको मृत्यु भएको थियो। कथित माताले कुटपिट गरेको भिडियो सार्वजनिक भएपछि सो क्रूर घटनाले सबैलाई सोच्न बाध्य बनाएको छ। माताले बालिकाको शरीरमाथि चढ़ी घण्टी बजाउँदै गालामा थप्पड़ हान्ने, अनेक थरी बोल्ने लगायतका भिडियो सार्वजनिक गरिएको हो। राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। नागरिक दैनिकले उपराष्ट्रपति निर्वाचनका उपक्रम शीर्षकमा सम्पादकीय बनाएको छ। जसपा नेता उपेन्द्र यादवलाई पुनः संसदमा आउनुपर्ने भएका कारण मात्र रामसहाय प्रसाद यादवले उपराष्ट्रपतिको उम्मेद्वार बन्ने मौका पाउनु भएको, अन्यथा अरू कोही उहाँको ठाउँमा उम्मेद्वार बन्न पाउँथ्यो भन्दै नागरिक दैनिकले सम्पादकीय बनाएको छ। नेपाल समाचार पत्रले राष्ट्रपतिको गरिमा भूमिकामा निर्भर हुने शीर्षकमा सम्पादकीय बनाएको छ भने यता गोर्खापत्र दैनिकले व्यापार रणनीतिको दिशा शीर्षकमा सम्पादकीय छापेको छ। मुलुकको वैदेशिक व्यापारको तस्विर राम्रो छैन। आयात निरन्तर बढ़दो छ भने निर्यात बढ़न सकेको छैन। आयात र निर्यात बीच निकै ठूलो खाडल रहँदै आएको छ। वर्षेनी आयातको आयतनमा वृद्धि हुँदै गएको छ भने निर्यातको आँकडामा सोही अनुरूप वृद्धि हुन सकेको पाइँदैन, बरू असाध्यै न्यून रहेको छ। त्यसैले कुल राष्ट्रिय उत्पादनमा निर्यात व्यापार बढ़ाउने लक्ष्य पनि महत्वपूर्ण हुन आउँछ। गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। राजधानी दैनिकले विकास योजनाका नाममा किन झेल शीर्षकमा सम्पादकीय छापेको छ भने अन्नपूर्ण पोस्टले गिद्ध संरक्षणको बाटो शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। गृह मन्त्रालयले सवारी व्यवस्थापन सुरक्षा कार्यविधि परिमार्जन गर्ने भएको छ। अति विशिष्ट र विशिष्ट पदाधिकारीको सवारीका कारण सड़कमा हुने अवरोध र सर्वसाधारणले झेल्दै आएको समस्याका कारण बढ़दो जनआक्रोशलाई दृष्टिगत गर्दै कार्यविधि परिमार्जन तयारी गरिएको हो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव जितेन्द्र बस्नेतले राष्ट्रपति, उपराष्ट्रपति, मन्त्री, प्रधानमन्त्री लगायतको आवत जावतका समयमा हुने अन्य सवारी साधन रोकावटका कारण सर्वसाधारणले अनावश्यक दुःख र शास्ति झेल्नु परेपछि आम जनस्तरमा आक्रोश बढ़ेकाले कार्यविधिमा आवश्यक परिमार्जन गर्न प्रस्ताव मन्त्री परिषदमा स्वीकृतिका लागि लैजाने तयारी गरिएको बताउनुभयो। विशिष्टको सवारी व्यवस्थित बनाइने गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। दक्षिण कोरियाले 3 देखि 6 महिनासम्मका लागि नेपालसहितका स्रोत देशबाट मौसमी कामदार लैजान रोक लगाएको छ। उच्च लागत तिरेर गएका कामदारहरू गैर कानूनी हैसियतमा बस्ने क्रम बढ़ेपछि छोटो समयका लागि कामदार ल्याउने नीतिमा पुनर्विचार गर्दै कोरिया सरकारले तत्काल मौसमी कामदार ल्याउन स्थगन गरेको हो। सोल स्थित नेपाली दूतावासका उपप्रमुख पुष्पराज भट्टराईका अनुसार मौसमी कामदारको भर्ना प्रक्रिया तत्काल सुचारू हुने सम्भावना छैन। मौसमी कामदारले कुनै पक्षलाई पनि लाभ हुने अवस्था देखिएन। चर्को शुल्क तिरेर आएका कामदार नफर्किने देखियो। अहिले कोरिया सरकार यसप्रति सकारात्मक छैन, भट्टराईले भन्नुभयो। कोरियाले रोक्यो मौसमी कामदार। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ।
काठमाडौँ नक्सालकी पुष्पा भण्डारीले गत असारमा यातायात कार्यालय चाबहिलबाट सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि ट्रायल दिन चार पाङ्ग्रे सवारीका लागि ट्रायल पास गरेकी उनको हातमा अहिलेसम्म लाइसेन्स परेको छैन। राजस्व तिरेको चिटकटो बोकेर हिँड्दा कहिलेकाहीँ ट्राफिक प्रहरीको हप्की दप्की पनि सहनु परेको उनी सुनाउँछिन्। ट्रायल पास गरेको 9 महिना पुग्न लाग्यो। उनी भन्छिन्, अहिलेसम्म लाइसेन्स पाएको छैन। उनी अहिले राजस्व तिरेको चिरकटोका साथमा बोकेर गाड़ी चलाइरहेकी छन्। लाइसेन्स आउने पत्तो छैन। उनले भनिन्, राजस्व तिरेको चिट पनि च्यातिन लागिसक्यो। यातायात कार्यालयमा सोद्धा लाइसेन्स प्रिन्ट भएपछि जानकारी गराउने भन्दै फर्काउने गरेको उनको गुनासो छ। चितवनको भरतपुर महानगरपालिका 7 स्थित कृष्णपुरकी सृजना महतोले पनि लाइसेन्स नवीकरण गर्न दिएको 7 महिना भन्दा बढ़ी भयो, अहिलेसम्म नवीकरण भएर आएको छैन। चावहिल यातायात कार्यालयमा लाइसेन्स नवीकरणका लागि दिएकी हुँ। उनले भनिन्, ढिलाईबारे बुझ्न जाँदा कर्मचारीले कहिले हुन्छ भनेर जानकारी नै दिँदैनन्। यातायातमा वर्षमा 5 निर्देशक फेरिए, सेवाग्राहीको शास्ति फेरिएन। कान्तिपुर दैनिकले नै भित्री पृष्ठमा छापेको छ। सरकारले बेरोजगार जनशक्तिलाई रोजगार दिने भन्दै ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रम असफल हुँदै गएको छ। मुलुकमा बेरोजगारको संख्या प्रशस्तै छ। स्वदेशमा रोजगारी नपाएपछि विदेश जानेको लर्को पनि ठूलै छ। तर सरकारले ल्याएको यो कार्यक्रम पूर्ण कार्यान्वयनमा लैजान नसक्दा असफलतर्फ देखिएको हो। बेरोजगारमा सूचीकृत 8.5 लाख 10 हजारले पाए रोजगारी। कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको समग्र निर्माण प्रगति 95% पुगेको छ। अन्तिम चरणका कामहरू भइरहेको आयोजनाको निर्माण आगामी असारभित्र सक्ने लक्ष्य राखिएको छ। आयोजनाको बाँध, बालुवा थिङ्ग्र्याउने पोखरी लगायतको मुख्य संरचनाको निर्माण सम्पन्न भएको छ। हाल हेडवर्क्स क्षेत्रको प्रोटेक्सन कार्य भइरहेको छ। 7.2 किलोमिटर मुख्य सुरुङ खन्ने कार्य सम्पन्न गरी कंक्रिट लाइनिङको काम भइरहेको छ। मध्य भोटेकोशी आयोजनाको प्रगति 95%, 4 महिनाभित्र विद्युत उत्पादन गर्ने लक्ष्य कारोबार दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि विदा हुन्छु। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।